हजुर नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ न्यू नेपाल अनलाइन टेलिभिजन। आज हामी केही दिन यता सामाजिक सञ्जालहरूमा भाइरल भइरहनुभएका असोक दर्जी, जो बाल प्रतिभा हुनुहुन्छ, उहाँको बारेमा, उहाँको साङ्गीतिक यात्राको बारेमा केही कुरा यहाँहरूमा प्रस्तुत गर्दैछौँ।
म अशोक पाँचकोटी हो। म अहिले 12 वर्ष पुगेँ। मेरो घर दमक भालुखोला हो। मेरो मम्मी बाबा हुनुहुन्छ, दुईजना बहिनी छ। म सानैदेखि गीत गाउँथेँ। मलाई गीत गाउन मन लाग्छ। म सानैदेखि गीत गाउँथेँ।
अब म बनियारा मान्छे हो, बिहान जुरुक्क उठ्छु, हिँडिहाल्छु। अब यसो गाउँ छिमेकमा यसो गीत गाउने गर्थ्यो होइन। त्यहाँदेखि गाउँदा गाउँदै यसो बजार जाने गऱ्यो फुर्सदको टाइममा। अनि कसैले गीत गाउन लगाए, पैसा दिने बानी भयो। अनि त्यही कारणले अब यसलाई गीतपट्टि नै रहर छ।
अब मैले खाजा खाइसकेँ। अब म गीत गाउन बजार जान आँटेको। बजार जान्छु अनि कुनै ठुलो मान्छेले ह्यान्डसेक गर्छन् अनि मलाई पैसा दिन्छन्। अब म बजार जाँदैछु। जानको लागि 1 घन्टा लाग्छ। आउँदा आउँदै रात पर्छ।
पहिलो पटक उर्लाबारी फोकस टिभी मार्फत मिडियामा प्रस्तुत भएका, मिडियामा छाएका असोक दर्जी, जसलाई किशोर श्रेष्ठले झापामा भेटे अर्का प्रेम परियार नामक टाइटलबाट उहाँको प्रतिभालाई युट्युबमा अपलोड गर्नुभएको थियो। त्यस लगत्तै विभिन्न युट्युब च्यानलहरूमा अनि विभिन्न फेसबुक वालहरूमा छाउँदै गरेका असोक दर्जी अन्तत साङ्गीतिक क्षेत्रमा आफूलाई गायक भनेर चिनाउन सफल भइसकेका छन्।
विमला त कोही गए माला हिमाचुली पल्लोपट्टि रुपली कपाल पर्छ, फटङ्ग्राले हलो जोत्छ, झिँगा डल्लो पर्छ।
हजुर, विभिन्न सामाजिक सञ्जालहरूमा छाउँदै गर्दा पछिल्लो समयका चर्चित गायक तथा सङ्गीतकार टङ्का बुढाथोकीजीले असोक दर्जीलाई काठमाडौँसम्म ल्याएर असोक दर्जीको आवाजमा गीत रेकर्ड गराउन सफल हुनुभयो र बाल प्रतिभा असोक दर्जीलाई गायकको दर्जा दिनुभयो गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीजीले। गायक तथा सङ्गीतकार बुढाथोकीकै स्टुडियो 9 स्थित असोक दर्जीको आवाजमा गीत रेकर्ड गराइसक्नु भएको छ। एकदमै गरिब परिवारमा जन्मिएका असोक दर्जी, जो आफ्नो परिवार पाल्नको लागि गीत गाउने गर्थे, आज उनी एकदमै चर्चित व्यक्ति बनिसकेका छन्। आउनुहोस्, उहाँको आवाजमा रेकर्ड हुँदै गरेको गीत यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
आकाशैमा उडी जाने हे चारी भन, दुनियाँलाई हेर्ने त आकाश पनि भन। आकाशैमा उडी जाने हे चारी भन, दुनियाँलाई हेर्ने त आकाश पनि भन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
बाबुको गीत कस्तो लाग्यो?
एकदम राम्रो फिल्ममा अनि हाई पिच झन् एकदम राम्रो सुन्दो रहेछ है।
है? है? ठिक छ। अब हामी अब सुन अशोक, अब दिदीले गीत गाउनुहुन्छ भित्र होइन, गीत गाएको चाहिँ अशोकले हेरेर त्यहाँ सिक्नुपर्छ है त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडे जाने हे चरी भन, दुनियाँलाई लिहाल्ने त आकाश पनि भन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई लिहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, बिनाको धन ठुलो कि धन बिनाको मन, बिनाको धन ठुलो कि बिनाको मन। अन्धारी केटोलाई जोबान दिने भन्थ्यो, खैनी चुरोट खान्छौ कि दाँत कालो छ, दाँत कालो छ, हजुर ओठ कालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ, दिदीको मगन भइसक्यो। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चारी भन, हे चारी भन,
Wow wow
गुड।
दुनियाँलाई लिहाल्ने त आकाश पनि भन, आकाशैमा उडी जाने हे चारी भन, दुनियाँलाई लिहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
wow wow wow.
मेला आफै छक्क परिरहेको छु सुरुको दिन
मलाई निन्द्रा लाग्यो।
एकदम एकदम फिल पनि क्या उस अब यत्रो सानो बच्चालाई फिलिङ्स पनि यति धेरै राम्रो, एकदम एकदमै राम्रो,
एकछिन मेला एकदम त्यही त आइरहेको छ होइन। सबैजनाले माया गरिदिनु भएको छ, हामी सबैले नै सपोर्ट गरिदिउँ बाबुलाई होइन, असोकलाई, किनभने बजाऊ टाइमिङ बजाऊ, सुन ट्याक सुन फास्ट हो, सुन त्यहाँ हेर, सुन त्यो ट्याक गर्छ नि, म ठुलो बनाउँछु पर्ला।
एकदम गर्नुपर्छ।
यो सुन सँगै बजाऊ है, 3 बजाऊ, भएन, अब खोइ त भएन। यो ट्याक ट्याक सुन्दैछौ नि तिमीले, ट्याक ट्याक कुन भनेको यो सुन्दैछौ नि, यसो यो अनुसार ताली बजाऊ, फास्ट गो, भएन।
बिस्तारो।
सुन गुड, ल आकाशैमा
आकाशैमा उडी जाने हे चारी भन, हे
गुड, दुनियाँलाई निहाल्ने त
त आकाश पनि
मनमा उडी जाने,
जाने हे चारी भन, दुनियाँलाई हेर्नु आकाश पनि भन,
ताली छिटो नगर, मन बिनाको ल मन बिनाको धन ठुलो कि
धन बिनाको मन,
मन बिनाको धन ठुलो कि।
धन बिनाको मन,
ल मैले गाउनु सक्ने बित्तिकै तिमी सुरु गर न, एकछिन नरोक ल। मैले धन ठुलो कि भन्ने बित्तिकै सुरु गरिहाल्नु ल तिमीले। मन बिनाको धन ठुलो कि
धन बिनाको मन,
बिनाको धन ठुलो कि।
धन बिनाको मन,
अब तिमी सुल्टो म उल्टो ल, तिमीले मन बिनाको है सुरु गौ।
मन बिनाको धन धन ठुलो कि बिनाको मन।
बिनाको धन बिनाको, म धन बिना म गर्छु नगर न, धन बिनाको।
होइन त्यति बेला गएको तपाईँ गएर म गाउँ।
अब तिमी पहिला तिमी मन बिनाको धन ठुलो कि भन्ने, मैले धन बिनाको मन मैले भन्ने है। मन बिनाको धन ठुलो कि भन्ने है।
म
ल 1 2 3 गो।
मन बिनाको धन ठुलो,
हजुर, हामीले प्रतिभालाई अगाडि ल्याउनुपर्छ, चाहे त्यो उमेरले सानो होस् चाहे ठुलो।
मन।
यस्तै प्रतिभाहरूलाई अगाडि ल्याएर देशमा चिनाउने किशोर श्रेष्ठजी, जसले पहिलो पटक उर्लाबारी फोकस टिभीबाट असोक दर्जीलाई मिडियामा ल्याउनु भएको थियो, त्यस्तै अहिले असोक दर्जीलाई काठमाडौँसम्म ल्याएर उहाँको जीवनशैलीलाई नै परिवर्तन गरिदिनुहुने गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीजीलाई एकदमै हृदयदेखि नै धन्यवाद प्रकट गर्दै एकदमै सल्युट गर्न चाहन्छु कि यस्ता प्रतिभाहरूलाई ठाउँ दिनुभएकोमा, यस्ता प्रतिभाहरूलाई प्रोत्साहन गर्नुभएकोमा। अनि आशा गर्छौँ जसरी किशोर श्रेष्ठ र गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीजीले गर्नुभएको यो उल्लेखनीय काम अन्य गायक तथा सङ्गीतकार, अन्य मिडियाकर्मीहरूमा पनि गलत कुराहरूलाई फोकस गरेर समाजमा विकृति फैलाउने कार्यक्रम चलाउनुभन्दा पनि यी यस्ता प्रतिभाहरूलाई अगाडि ल्याउनको लागि हृदयदेखि नै अनुरोध गर्न चाहन्छौँ।
मैले भनिसकेपछि मात्रै
अन्त्यमा न्यू नेपाल अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।
आकाशैमा उडी जाने
ए चरी भन,
दुनियाँलाई लिइहाले नि,
आकाश पनि भन,
आकाशैमा उडी जाने
ए चरी भन,
दुनियाँलाई लिइहाले त
आकाश पनि भन, मन बिनाको
मन बिनाको
धन ठुलो कि
धन हुनेको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
धन ठुलो कि मन बिनाको धन,
2 3 गो।
मन बिनाको धन ठुलो कि
धन बिनाको मन,
मन बिनाको धन ठुलो कि।
धन बिनाको मन। Very good.